जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व म गर्छु, म पुरा गर्छु जेनजी युवाहरूको माग भनेर अगाडि बढेका हर्क साम्पाङलाई त्यही जेनजीकै युवाहरूले प्रधानमन्त्री हुन दिएका थिएनन्। अन्ततः जेनजी युवाहरूले प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई नै नियुक्ति गरिरहेका थिए। सुशीला कार्कीले पनि यति बेला जेनजी युवाहरूलाई नै लात हानेको अवस्था छ। न त जेनजी युवाहरूको माग नै पुरा भयो, न त घाइते जेनजी युवाहरूले आफ्नो दुःख कष्ट र पीडाहरू बिसाउने ठाउँ पाए, न त शहीद भएका जेनजी युवाहरूले न्याय नै पाए। यति बेला जेनजी युवाहरूलाई पनि पक्कै पनि पछुतो भएको हुन सक्छ, किनकि धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्री बन्छु, देशको नेतृत्व गर्छु, जेनजी युवाहरूको माग पुरा गर्छु भनेको बेलामा यदि हर्क साम्पाङले प्रधानमन्त्री बनाएको भए जेनजी युवाहरूको माग पनि पुरा हुन्थ्यो कि भनेर प्रश्न पनि आउन थालिरहेका छन्। यति बेला हर्क साम्पाङको श्रम संस्कृति पार्टीले आम नेपाली जनताहरूको मन जित्न सफल भइरहेको छ। पूर्वबाट सुरु भएको पार्टी प्रचार प्रसारको काम काठमाडौँसम्म आइपुग्दा आम नेपाली जनताहरूले हर्क साम्पाङलाई समर्थन गरिरहेका छन्। यति बेला जय माटोको नारा घन्किरहेको छ भने हर्क साम्पाङको पार्टीमा आउनेको सङ्ख्या पनि बढिरहेको छ। समग्रमा भन्नुपर्दा यति बेला हर्क साम्पाङको पार्टीले आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेको छ। हर्क साम्पाङबाट आम नेपाली जनताहरूलाई यतिको विश्वास छ कि हर्क साम्पाङबाट भ्रष्टाचार हुँदैन र भ्रष्टाचार हुन दिँदैनन् भनेर चाहिँ आम नेपाली जनताहरूको मन जित्न पनि सफल भइसकेका छन्। त्यही कारणले होला यति बेला हर्क साम्पाङको पार्टीमा आम नेपाली जनताहरूले पनि ठुलो साथ र सपोर्ट गरिरहेका छन्। आगामी।